हाम्रो गाइजहरू यहाँ औसिलो खानलाई हेर त। मिठो रहेछ।
दिउँ तपाईँलाई।
खै ल है गाइजहरू, औसिलो खानु पर्यो।
औसिलो आयो है, औसिलो। कतरी मजाले फलेको।
बाटो देला जस्तो लाग्यो।
त्यहाँबाट जान उता।
खोज्दै जानु पर्यो।
डप्पर झन् त।
चसी।
तगन चदा हान्यो
सोह्र झन् डबल झन्।
नुगा मिठाई ठुक यहाँ त मङ्गो।
कस्तो रहेछ दाजु औसिलो?
सोह्र झन् त माथि पहिला एसेलु एकदम मिठो, टेस्टी।
टेस्ट।
खतरा उसले लिएर आउनु पर्ने। यहाँ नेटहरू चल्थ्यो चल्थेन होला है, डाटा हालेर ल्याउनु हुन्थ्यो नि है।
हाम्रो गाइजहरू उहाँ पुगे रहेछ।
तर चुठामा काफल थियो।
खै कसले त है?
एउटा डब्बा पनि।
चुठामा त।
यहाँ त नरहेछ, खाइसकेछ।
भयो भनेर भयो नि। ए ठिकै म त गुस्सा देखाइराखेको नि।
अब काफल टिप्न जाने यता जङ्गलतिर। डढेलो त जतासुकै लाएर रहेछ कि, नेपाल अधिराज्यभरि लाएर रहेछ नि।
औसिलोको भारी बोकेर आयो यता।
मैले काफल पनि चाखिदिएँ होइन।
पायो?
त्यहाँ बाटोमा।
ए।
एउटा दैलो
यसलाई चाहिँ हाँगलको भन्छ पहिला यसलाई।
के छ त यहाँ हाँगलको भन्ने?
त्यहाँ पहिला पोखरी थियो कि
औसिलो काफल टिप्न आउने मान्छेहरू बाटोबाटै हिँडेछ।
यहाँ गम हुन्थ्यो होला है, गम हुन्थेन?
कहाँ?
यसको जरामा झन् यसो डल्लो डल्लो भएर काट्यो त।
यसको त हुन्न कि हो गम त। हो, त्यसको हो। ल, लामडाँडा गाउँको घुमाउने चौतारी। यहाँको रुख त ढलेछ यार। हामी सानो बच्चामा हुँदाखेरि आयो, अहिले त छैन रुख त।
लामडाँडा घुमाउने चौतारी।
ल आइपुग्यो है घुमाउने चौतारीमा।
यहाँ पहिला त्यो सेमे धुला त्यो मामा।
खै त इम्जा।
सेमे धुवा यहाँ यत्रो ठुलो थियो, यस्तो झ्याप्प परेको मौजा मोरिया।
स्वयंको रुख।
मौजा मोरिया लामडाँडा छिटो तरिनहरू यहाँ बसेर यहाँ काफल खान्थ्यो, यहाँ बस्थ्यो। छिटो भएको बेलामा छिटो तरिनहरू भेट्ने ठाउँ।
गाई भैँसी चराउने बेलामा शीतल ताप्ने चौतारी।
पोखरी पनि रहेछ यो पनि।
पानी खाने पोखरी यो भैँसीको।
पहिला कटुस फल्ने बेलामा कटुस खान आउने, काफल फल्ने बेलामा काफल खायो आयो।
घाँस दाउरा गर्ने।
घाँस दाउरा गर्ने अनि यहाँ बल बिसाएर मौजाले माथि जाने।
ए मौजाले यताबाट जाने हो?
मौजा जाने बाटो यता, लामडाँडा जाने यता।
यहाँबाट छुट्टिने हो।
त्यो बेलामा चाहिँ एकदमै महत्त्वपूर्ण थियो यो चौतारीको। अहिले चाहिँ गाउँ रित्तिएको अवस्थाले गर्दाखेरि चौतारा पनि एकदमै विरक्तिएको जस्तो भान भइरहेको छ हामीलाई, होइन हजुर?
हो हजुर।
गाउँमा मान्छे भइसकेको भए यहाँ उनी रुख रोपिसकेको थियो है।
हाँसी यसरी ढुङ्गामा उघाउनु पर्छ कि त्यही हो।
तातो त
यो मजाले लाग्छ नि त ढुङ्गामा उदायो भने त।
अझै पानी हाल्यो भने, पानी हाल्दै उठाउँदै गर्न पायो भने मजाले लाग्छ।
दाउरो छैन कि धेरै।
त्यो भाँच्नु भन्दा त्यसरी घिसाएर लिएर जाऊ न बुढो।
बाटोतिर नि थियो मैले। बाटोतिर। यो त सुरुवात हो क्या।
अनि त्यो पनि
ए
ल यही हो काफल भनेको।
यसमै चित्त बुझाउनु पर्ने हो कि अझै पाउने हो?
ल पहिलाको बुढाहरूले यो बार बाँध्नको लागि चाहिँ यसरी बाँधो हालेर राखेको छ। ल हामी काफल भएको रुखमा आइपुग्यौँ। काफलको रुख हो यो।
बिहान रहेछ कि बिहान पत्ता।
आउनु होला काफल खान सबैजना।
ल खै देखाउ ल यता।
पाउनु है त, तपाईँहरूलाई हाँगै तानेर देखाउनु पऱ्यो एउटा।
ल यहाँ पनि रहेछ, यहाँ टिपेर खानु पर्यो।
अघिको हर्बल स्याम्पूवाला यहाँ पठाउनु पर्थ्यो।
ल एउटा हाँगा टिप्न चाहिँ नहुने, तर मैले काफल देखाउनलाई सानो हाँगा भाँचेर
टिप्दियो।
ओ निशान, ओ निशान, अघिको हर्बल स्याम्पूवाला यहाँ पठाउनु पर्थ्यो।
ल हेर्नुहोस्। हजुर ल न छिटो आइज।
ल यहाँनिर रहेछ यी काफल खानु पर्यो।
विकसित गाउँको बाँदरले नि स्याम्पू युज गर्छ कि?
भुइँतिर बसेर खान्छ, त्यसले खाएको हो कि तिनीहरूले नै खाएको हो कि यो?
ल यसरी टिपेर खानुपर्छ काफल।
बाँदर हो र त्यो कराएको? बाँदर एउटा मात्रै रहेछ कि?
ए मैले काफल टिपेँ।
त्यहाँ लानु न, त्यहाँ छ भने।
सम्पत्तिको नाममा यही एउटा छ फेरि।
के आएको भइगयो भने
ट्याक्क भइगयो
अलिअलि भएको पसिना पनि सबै निकालिदिन्छ है।
सबै निक्लिन्छ।
गम दुबुगाइमी सजिलो
गोराबा त रुख त चढ्दैन कहिले नि। छोडा है।
रहेछ।
चस्मा
काका त्यो रातो के रातो कमिला रहेछ नि।
कोही भुइँबाटै टिपेछले
यति धेरै त भयो।
औँसी पो बुढो देख्दै देखेन त।
मिस्टर एम गुरुङले काफल टिप्दैछ माथि रुखमा।
कुरो देशमा यो ब्याम पत्ता बेसरी खाँदो रहेछ नि है।
त्यहाँबाट माथि जान सक्दैन कि हो।
केमा
अलि आँट
यो ब्याम पत्ता के
के हो
नआए जस्तो भएछ है त।
आँटा आएन
पारेर राखेको छ नि कमिलो, यो
पहिला बेला थेथ्यो हामी किन भन्थ्यो हिउमा चाहिँ
आफ्नो बच्चा के त्यो भित्रको त सेतो हुन्न हो, त्यो खाँदो रहेछ।
निसानो जारेन ठुन्यो फित्त छोड्यो खानेले।
आजकल अलिक डराउँछ क्या म।
डराउँछ क्या भित्ता।
उता पारीबाट चढेको त यता वारी आइपुगेछ मान्छे।
पहिला बेला थेथ्यो
म त बाबु
होइन फेरि आउँदो रहेछ क्या। आएन आएन त
रुखमा चढेर टिप्न नसकेर हल्लाएर यसरी भुइँमा टिपेछ ऊ। रुखमा चढ्न नसक्नेहरू।
रुखमा चढी चढी हाँगाकोहरू
यो थुप्रै टिपे क्या।
झर्दैछ त है। अब आसिना आए जस्तै भयो र।
आमा।
फल्किन्छ कि आकाशमा फल्किन्छ? आकाशको फल आँखा चरी मर भन्ने, अनि तपाईँहरूको आकाशको फल भुइँतिर टिप्दैछ त अनि। किन
ओ प्लास्टिक भरिन लाग्यो क्या।
भरि नै
केही भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
के भन्ने, काफल टिप्नु चाहिँ यति दुःख हुँदो रहेछ। यहाँ चाहिँ प्लास्टिक बल्ल यति भएछ, एक घन्टादेखि टिपेको।
खाँदाखेरि चाहिँ मिठै हुन्छ।
खाँदाखेरि त मिठै हुन्छ, टिप्नुमै गाह्रो।
टिप्ने बेलामा अलि
छैन भन्दा रुखैभरि छ, छ भन्दा कुन टिपौँ कुन टिपौँ, प्लास्टिक एक घन्टा भयो खालीको खाली।
छ भने टिप्नु सक्दैन।
यो हल्लाएर धेरै झऱ्यो क्या।
फेरि
ल तल टिप्ने पार्टी तल छ है फेरि। ल गाइजहरू
गाइजहरू
त्यो चाहिँ नआइएन रे, त्यही यहाँ तानो झारिदियो होला फेरि त्यो
तुसी झारिदियो भन्नु।
मैले खाएर तल फाल्यो फेरि, ए फाल्यो भन्ने भेट्ने छैन फेरि।
ल म पनि यहाँ काफल टिपेर खान्छु है त यहाँ। यस्तो यस्तो पाकेको बहुत मिठो।
मिठो रहेछ हजुर, यस्तो रातो है।
रातो पो हुँदो रहेछ त काफल त।
ल त्यता ल
लामडाँडा गाउँको कैँडाली डाँडामा
हजुर हजुर
काफल खाँदै हामी।
मी जति दाम कुचलै आता भयो।
यो पानी नपरेर अलिकति नफुल्ने रहेछ क्या, फल्न त मजाले फल्ने रहेछ है। ल अब हाम्रो खाजा खाने बेला भयो।
बाख्रामा हाल्नुपर्छ है मामा।
काफलको चौता भाग्रामा बस्यो भने जाँदैन फेरि।
हाम्रो खाजा चाहिँ भुजिया। अच्छा के
होइन, यो के पो त्यो
ए सरी सरी,
भन्छ यसलाई, भुजिया भन्छ के भन्छ?
बाख्रामाथि हालेर खानु पर्थ्यो।
बुझ्यो हो।
भुजिया हो।
ल हामी अब खाजा खाने बेला भयो। काफल टिपेर औँसीलो टिपेर थाकेर भुजियाको खाजा खाँदैछ।
औसिलो।
ल अब हामी खाजा खाएर अब घरतिर फर्किँदैछौँ घुमाउने चौतारीबाट।
छोरी, यो रुखमा त गोडोमा त के फल्छ भन्थ्यो त यो रुखमा त?
ए हामी त लाग्यो
6 इन्चवाला ल्याएर यहाँ बना।
नै लम तरे
बुलाको बनायो भने यो अझै खुलो हुन्छ, मजाले यहाँनिर हेर्नु ठिक्क हुन्छ। एउटा झ्याल राख्नु यता हेर। लौ मैले भन्ने कारण त्यही हो, यो एकदम क्लियर हुनुपर्छ। यो भएन कोही नभए जस्तो भयो नि त। यहाँ त तसो मुचे तकोही मुचे त चौला ल्याएन आराम तल तिल्टो है तपाईँ सबैले हेरिरहेको छ यहाँ यस्तो के भइरहेको हेर्नु छ। च्याट्ट भनिदिनु गर्नुपर्छ।
अब छोराहरूले गर्नु पर्यो अब।
म गर्छु
यी यहाँ यस्तो राम्रो कोठा बनाएर राखेको छ। यी त्यो कोठा च्याट्ट बत्ती लगाएर हेरी यहाँनिर सुत्ने ठाउँबाट
मासु खेती
हेर्नु यहीँ पर बसेर बस भुँडी मात्रै ठुलो बनाएर के काम।
धेरै तान्छ।
अँ त नि वा हो म खाएर दुई बत्ती हालेन नि त।
त्यो
बत्ती बल्ब निकालेर राख्दैछ कि
ए
यो घर अच्छा तरिकाले बाउले आफै सिपालु थियो, राम्रो तरिकाले बनाएको थियो। त्यो घर र यो घर एकदम मजबुती छ, भित्र खुलो पनि खुलो छ।
अझ टिसर केटा कसो लाग्यो वा।
यिनीहरू पनि भत्काइ चुकाइ गरेर च्याप्ट बनाउनु यार, भत्ती पनि गर्ने त्यहीँ बनाउन त्यसरी हुन्छ। कोही नभए जस्तो हो नि त।
बाबुहरू आएन के रे?
छोडिदिनु नि बाहरू कुरो छोडिदिए, उमेर गइसक्यो, अब तिनीहरू काम छैन। तेरो भन्नु पर्दैन यहाँनिर, मेरो तेरो भन्छ भने आएर बोला यहाँ।
अब जो आएर बस्यो त्यसकै हो अब।
अब त यहाँ जो आएर बस्यो बस्यो बस्यो, जवानले बनायो, अब के गर्ने त नि। यो यति राम्रो जग्गालाई चाहिँ छोडेर बजारमा बसेर बालमा बसेर के काम यहाँ। अहिले मर भनेर म मर्नेवाला छैन। कहिले कहिलेसम्म जिन्दा रहन्छ, कहिले मर्छ, कहिले देखेछ र।
अनि त्यो थाल छ नि।
दिन प्रतिदिन, महिना प्रति महिना, साल प्रति साल भन्छ। त्यस्तो कुराहरू पनि बुझ्नुपर्छ। हेर उकालो ओह्रालो आरे
20वटा थोरो नि।
त्यो लोलाई नि राजा हो, त्यो हेमी खाइ लगराखे
तपाईँको चुरम खेती लले तब हो मिटी ल्याइ छ्याबा तुन्दिरिन छ्याब मुगुन चुरम।
छामु तर तर त्यो माओवादी पढ त गाविस जल्दी अब त्यो ngabangla tu ropra nidi त फुनर याइ बेरे त टङ्गेर याइ ngabang याइ ngalai to bidi tu ल्यो त म छाप ल्यो खनि आम्रो त पुलिसमा आर्मीमा कि एकदम तमलाई च्यादो छुँ छाप चुट्टा लाइबेर ngalai ngaini भयो याइ तारा के
गाविस र।
यस्तो हो।
छतरी पुरो टिनरको बगस थियो भइरी भाँडाकुँडा रोबो धैजा चनहरू थियो खबर पोलेको टिप्रे फेरि चनहरू।